जय श्री राधे, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी श्लोकबद्ध स्वस्थानी कथालाई श्रवण गर्नेछौँ यस भिडियो अन्तर्गत। भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने हामीले जुन 31 अध्याय जुन स्वस्थानी कथा व्रतकथा श्रवण गर्दछौँ, सुन्दछौँ भने त्यही कथालाई यहाँ श्लोकबद्ध रूपमा बताइएको छ। सम्पूर्ण कथा रहेको छ यहाँ। भने जुन 31 अध्याय सुन्नाले जुन पुण्य हामीले प्राप्त गर्न सकिन्छ त्यो पुण्य यो श्लोकबद्ध स्वस्थानी कथा श्रवण गर्नाले पनि अवश्य नै प्राप्त हुन्छ। श्री स्वस्थानी माताको कृपाले सबैको घरमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामना गर्दै गर्दै आउनुहोस् श्री स्वस्थानी व्रतकथा जुन नेपाली श्लोकबद्ध स्वस्थानी कथालाई प्रारम्भ गरौँ। स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी, सोधी कोही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमारको केही कहनोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलो सुख ठुलो सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको केही बेर सोची भन्न कुमारले शुभ कथा सद्धर्ममा दिमन। हे सद्भक्त अगस्त्य लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नासेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने, धेरै कल्पतरु सरी फलहरू को वृक्ष धेरै हुने। चौरी गाईहरू जहाँ छन् सबै नै कामधेनु सरी, जे माग्यो उही पाइने जति पनि चिन्तामणि छन् भरी। जहाँ गई अति शुद्ध शान्त मनले ठुलो तपस्या गरी, पारे सिद्ध कति मुनिन्द्रहरूले त्यो अष्टसिद्धि धरी। यस्तो सुन्दर सिद्धिदायक उचो कैलाशको चुलीमा, मारी आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी ढोगिने, राम्रा सुन्दर रूपका अति निका औ विश्वले पूजिने। जसको नाम छ विश्वनाथ जगमै औ भक्तका वत्सल, ती आफ्ना पतिलाई पार्वतीजीले सोध्नुभयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभो, हे नाथ विश्वम्भर, हे सर्वज्ञ जगतपते भवपते, हे ज्ञानका सागर। देवताका पनि देवता सकलको कल्याणका इच्छुक, भन्नुहोस् केही व्रत त्यो छ जो त्रिभुवनै मा गुप्त अहिले तक। यो संसार महा अनेक थरी छन् प्राणीहरू उद्धव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कुनै नछुटियोस् कोही विधुवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो बिन्ती सुनेर पार्वतीजीको भन्दा भए शम्भुले, हे देवी यति वेश शोधनी गर्यौ भन्छु म संक्षेपले। थोरै नै श्रमले ठुलो फल दिने अत्यन्त नै उत्तम, जो हो त्यो व्रत त्यही कहन्छु अब लौ भई सावधानी सुन। हे प्यारी सुन सावधान मनले स्वस्थानीको यो व्रत, जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वतः।
कन्याले पति पाउँछे र अपुताले पाउँछे सन्तति, दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। वर्षै पछि चान्द्रे पुपुष महिम महिनाको पुपूर्णे तिथिमा काटी कुटी मजाले सब नखहरू ती नुहाई धुवाई नदीमा। रोजै खाई हविष्य भूमिशयन गरी काम सेवा तजेर माघे पूर्णे नआए तक सुन्नु कथा रोज भक्ति गरेर। माघैको उस पूर्णिमा तिथिमा उठ्नु सखारै तही भ्याएसम्म त्रिवेणीमा नै भने बग्ने नदीमा गई। नुहाई धुवाई पवित्र वस्त्र पहिरी फर्की घरै आउनु, पूजाका सब चिज बीज पहिले ठिकठाक पारी लिनु। भोकै बस्नु नखानु केही पनि लौ पूजा समाप्ति तक। पूजा मण्डप धोई धाइकन त्यो पार्नु सफा मोहक। आही मण्डपमा सबै चिजहरू राख्नु यथास्थानमा, गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। माघैको शुभ पूर्णिमा तिथिमा स्वस्थानीको पूजन गर्नु पर्दछ नारी जातिहरूले श्रद्धा बढाइकन। पहिले दीप गणेशको कलशको राम्रो गरी पूजन पुज्नु मण्डपमै दुरुस्त प्रतिमा राम्रो बनाइकन। पूजी अर्घ दिनु प्रसन्न मनले पञ्चामृतैको निको, जोरी अञ्जली प्रार्थना गरिलिनु स्वस्थानी ती देवीको। हे देवी सुनवर्ण झैँ शरीरकी औ पद्मपत्रैसरी, आँखा छन् तीन तीन चम्किला र रसिला, छेक्छौ त्रिलोकैभरि देख्छौ त्रिलोकैभरि। बस्छौ वीरहरू बसे सरी सधैँ सिंहासनैमा डटी, धार्छौ चित्र विचित्र वस्त्र गहना देदिव्य औछौ हटी। बायाँ हातमा हात ढाल अनि दायाँमा भुजाली लिने, गर्छु ध्यान हजुरका स्वरूपको पाउँ दया मौलिने। हे शम्भो करुणानिधे पशुपते हे चार हाते विभो, बायाँ हात महालिने अभय औ त्यो लिन पदमै लिने निको। दायाँ हात महालिने त्रिशूल औ कल्याणकारी वर, हे साँडे ध्वजमा हुने भवपते यो अर्घ्य ल्यौ ईश्वर। भन्दै अर्घ्य र दक्षिणा पनि दिई पुज्नु पिनाकीकन। पूजाका सब वस्तु फूल फल औ नैवेद्य औ चन्दन, बत्ती धूपहरू सबै चिज हुन् सौ सौ र आ आठ नै। यस्तो रीत गरी पुजोस् भुवनका ती ईश्वरी ईश्वरै। त्यो नैवेद्य अपूप नाउ गरिने होस् आठ ज्यादा सय, पिठो होस् गहुँको मिलाई उसमा मुछ्नु तिलै सक्कर। डल्ला पारी पथारी वा अनि पका उनु घिउमा निकै, चास्नी भित्र डुबाउनु कि त यसै टक्र्याउनु भक्त भई। तीमध्ये सब वस्तुबाट झिकनु आ आठवटा चिज, पोको पार्नु सफेद शुद्ध पटमा बेर्नु पहेँलो सुत। त्यसलाई पतिलाई झैँ पुजिब्रनी त्यो स्वामीलाई दिनु, या उनका हितुलाई ती न त नभए मात्रै बगाइदिनु। घुम्नु दायाँ गराए अनि पछि ती दुवै को स्वयं तीन पल्ट श्रद्धालु भई नमाई शिर द्विजहरू ती पूजिदी भेटी झट्ट। बाटी पाती प्रसादी सबकन तब नै आफूले खानु पिउनु, राति जाग्राम बस्नु अनि गिरी दिविदा चिजसेलाई दिनु। स्वस्थानीकन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न कोही कालमा। पुजी पाजी सय सय हजार गरिने गोदानको त्यो फल, कन्यादान र अन्नदान र कडो रौहाती घोडा दल। लुगा रत्न सुवर्ण दान तिलका थुप्रा महादान र ठुला यज्ञ ती अश्वमेध अथवा ती राजसूयादिक गर्दा जो फल मिल्छ मिल्छ सब त्यो यही व्रतले केवल। स्त्रीका लागि त यो अतीव छ ठुलो साह्रै सजिलो बल। पाई धर्म र अर्थ काम पछि गई पाइन्छ मुक्ति पनि। स्वस्थानी व्रतको प्रभाव सब यो मैले बखाने गुनी। के सुन्छौ अब फेरि लौ भन तिमी, भन्छु म त्यो दी मन। भन्दा पार्वती भन्दछिन् अघि अघि कसले गरे यो कन। भन्नुहोस् लौ सब सुन्दछु अब म यो छु सुन्न त्यो योग्य त। यो सुनि शिव भन्नुहुन्छ खुसी भई राम्रो छ तिम्रो लत। जो त्यो पुण्य कथा म सुन्दछु भनी बेसै गर्यौ चिन्तन। तिम्रो प्रेम बुझेर सुन्न सब यो भन्छु म त्यो लौ सुन। धेरै वर्ष बिते कुनै समयमा एउटा थिए ब्राह्मण, षड्कर्मी अति सत्यवादी शिवशर्मा नामका थिए जुन। गर्थे स्थान सधैँ त्रिवेणी जलमा देवघाटमा बस्दथे। तिनकी पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। ख्याति प्राप्त थिइन् ती बाझिन गइन् प्रारब्धका दोषले। साह्रै नै पिरही पिरही भनिन् पतिसँगै झोक्राई के पापले। बाँझी भइरहनु पर्यो किन अहो बेकार भो जन्म यो भन्दै थ्याच्च बसेर खुइँ गर्दै रोइन् मनै दिकियो। भार्याका पिरका कुरा सुनि पति केही खिन्न जस्ता भए। दोस्रो मङ्गलदेखि गई गणपति कुव्रत थाली लिए। साह्रै खुसी भई गजाननजीले के माग्दछौ भन्नुभो। माग्छौ सन्ततिनाथ त्यही दिनुहोस् लौ हुन्छ भन्नुभयो। गाई आई यहाँ ती गोबर हगी देलिन त्यही लिगए। त्यही बेला तिनका अगाडि सहसा गाई फुगिन हर्षिए। तिनकै सामु ती गाईले पनि निकै गोब्र्याइदिन गोबर। त्यो नै गोबर बन्न गो चहकिली कन्या अति सुन्दर। ल्याए दम्पतिले उठाई उनी गई उही गई साह्रै रमाइकन। साला लक्षण पूर्ण लक्ष्मी सरिकी पाएर कन्या कन। खुसी भई धन धान्य पूर्ण द्विजले छोरी बनाई लिए। भो सन्तान भनेर उत्सव गरे बाजा बजाइदिए। डाकी ब्राह्मण धुमधामसँगले न्वारान गर्दा भए। फुकी शङ्ख बजाई मादलहरू गाना बजाना गरे। उत्पत्ति सरिकै यथोचित गरी नाउँ त गोमा धरे।
खुवाए भोजन अनेकलाई खुसी भई ठुलो बढाई गरे। खेल्दा खेल्दै रमाए खुसीसित सुखी भई शुक्लको चन्द्र जस्तै। रोजै रोजै अनि ती अलिअलि गर्दै बढ्दथिन् सुस्त सुस्तै। बा आमा ती दुवै नै नित नित गर्थे दान पुण्यादि धेरै। जसले थर्काइदियो पुरसुरपतिको स्वर्गमा बेर बेरै। आए इन्द्र डराई देवसँगली कैलाशमा सत्वर। सारा हाल भने मलाई उनले ऐकेक गर्दै डर। मैले ती सबलाई निर्भय दिए जाओ भनी स्वर्गमा। यस्तो बात सुनेर ती सब फिरे निर्धक्क भई चित्तमा। त्यसका बाद तुरुन्त चित्रवनमा जाँदो भए लौ मत। योगी भिक्षुक भई तिनै दुईज कहाँ पुग्दो भए हतपत। तिनका आँगनमा पुगेर डमरू पार्दो भए डिमडिम। भिक्षाम देही भनेर उच्च स्वरले कुर्ली लिए तक्षण। त्यो बेला पुतली बनाइकन त्यो गोमा त खेल्दै थिए। सुन्दै कति सुनिन त्यो डमरुको मेरो पनि शब्द केही। आमाले सुनि छोरीलाई त भनिन्, ए छोरी झट्टै गई देऊ भिक्षा तब लिई आई उभि। श्राप रिसाहा भई, श्रापे रिसा भई। लैजा मुन्टी मलिन्न त्यो किनभने ढिलो गरिस आउन। सुनगोमे पति पाउलिस अब छिटै अस्सी पुगेको कन। यस्तो श्राप सुनि रुदी भई अति साह्रै हुँदै विह्वल। आमाले अनि सान्त्वना खुप दिइन्, छोरी नरौ अब। गोमा छोरी बढेर हल हल छिट्टै भई 7 वर्षे जब। केटो खोज्न हिँडे पिता तर कतै केटो मिलेनन् तब। साह्रै दिक्क भएर थाकी घरमै फर्के भई दुखित। कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित। योगी भिक्षुकको सराप बलियो टर्दैन थियो त्यो ठुलो। त्यसको नै बलले कुनै दिन त्यहाँ आयो असाध्यै बुढो। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप छु कुनै। नाउँ हो शिव भट्ट भर्खर पुगे को छु असी मात्र नै। ती थिए ती अति वृद्ध जिङ र जगलटे औ अति थरथरे। निर्धा औ बहिरा कुरूप अति नै कोप्रा अनि झरझरे। केटो कोही नभेटिँदा र तिनले देलान् सरापै भनी। योगीको पनि श्राप सम्झिए दिए तिनलाई छोरी अनि, तिनलाई छोरी अनि। पाले केही दिन खुवाई प्याई दुध घिउ नुहाउने खुवा बेसरी। मोटाए तगडा हुँदै तिनी गए काटे सरी राम्ररी। ल्याए पालिस केश दारीहरूमा, लाए पालिस केश दारीहरूमा काला गराए अनि। कन्यादानपछि तिनै कनदी पारे जुवाई पनि। त्यसका केही महिनापछि ससुरती शर्माजी मर्दा भए। उनकी पत्नी सती पनि सती गइन् कैलाशमाथि गए। गोमा दम्पति मात्र त्यो घरमा बस्थे अति कष्टले। मागी जागी कसै गरी दुःख जिलो खान्थे दुवै दुःखले। यस्तै मानै ती गोमा कन रहन गयो हर्ष शोके उगर्भ। सीमन्ते नामको त्यो त्यसपछि गरिने पुंसवन आदि कर्म। पुरा पारी दुवै नै विधिहरू अनि ती भट्टजी एक मास भाषा राखेर भिक्षाटन गरन भनी गई गए ती विदेश। पत्नीलाई बुझाई ओरी तब ती देशाटनैमा गए। आयो काम जरो र जङ्गल महा खुत्रुक ताही मरे। गोमा ब्राह्मणी शून्य आफ्नो घरमा एक्लै बसेकी थिइन्। गाउँलेहरूले मिलिजुली दया गर्दा हुँदी ती जिन। गोमाको दशमास पूर्ण जब भो सतपुत्र पैदा भए। भो नाउँ नवराज न्वारन गरी ती विप्रले भन्दिए। मागी जागी गरेर पालन गरिन् सतपुत्रको राम्ररी। चुडा औ व्रतबन्ध आदि र बिहे सारा भए सुस्तरी। बिस्तारैसित रोज रोज बढ्दै लाठे भए ती खुबै। बस्थे दुःख सही कुनै तरहले आमा र छोरा दुवै। ती पट्ठा अति साहसी पनि थिए, थिए 16 वर्षे पुरा। सोधे नम्र भएर कोही दिन जहाँ आमासितै यो कुरा। हे आमा सब सत्य सत्य कहनोस्, सोध्छु म जे जे कुरा। एउटा बात भनी झुटो नभन्नुहोस्, साँचा हौन् ती पुरा। मेरा पूज्य पिता ती को हुन् कहाँ जानुभयो लौ किन? यस्तो प्रश्न सुनि रुँदै सब कहिन् आफ्ना बितेका दिन। हे मेरो प्रिय पुत्र शोधनी गरिस्, साह्रै म दुखी भएँ। पेटैमा त सदा म ल्याउँछु गई भिक्षा भनी निस्किए। कहाँ छन् किन छन् मरे कि अथवा जिउँदै उनी छन् म केही जान्दै जान्दिन के भनु म कसरी, साँचा कुरा हुन् यिनै। आमाका यी कुरा सुनेर सहसा केही बेर झोक्रे अनि थाले भन्न ती शास्त्रका सब कुरा कर्तव्य आफ्नो गुनी। हे आमा अब जान्छु खोजन पिता लाई म आज्ञा दिनोस्। छोराको अरू धर्म छैन पितृको सेवा सरी ठान्नुहोस्। बाँच्दा आदर वाक्यले अनि मरे मा श्राद्धले भोजले। सेवा हुन्छ ती पितृको तिन कुराले औ गया पिण्डले। सम्झाइकन यस्तरी जननीला यी पाई आज्ञा पनि। भार्यालाई बुझाई चित्त अनिति निक्ले म जान्छु भनी। बाटा सामलली विधि सब गरी यात्रा गरे राम्ररी। गाउँ गाउँ घुमेर खोजनी गरे सोध्ने र खोज्ने गरी। गाउँलेहरूबाट हाल पितृको सुने मरेको जब रोए धेर दुखी भएर मनमा गर्दै बिलौना तब। गङ्गातिर गए अनि उही गरे श्राद्धादि राम्रोसित। यस्ता उनकी प्रिया पनि चली गइन् माइत भई दुखित। गोमाला उन खान दुःख अति भई गाउँ तजिन लाजले। गई खोलातिरमा अनि उही बसिन् छाप्रो मनी दुःखले। काथिन धागो तब उनी लगी साट्दछिन् रोज रोज। कोदो खान्थिन् दुःखसित सधैँ भोग्दथिन् श्राप भोग। यस्तै बेला जब अतिथि माघको मास आयो, लक्ष्मी बाणी अनि मन सबै अप्सराको रमायो।
भेला भई सबले गरे व्रत पूजा स्वस्थानीको माघमा। आए सप्तऋषिहरू पनि त्यही कैलाशको चोटीमा। पूजा त्यो सकियो जसै अनि पछि सप्तर्षिलाई भने, जाओ लौ सब मर्त्यमण्डल उहाँ गइयो गराओ कहे। आज्ञा यो सुनि मर्त्यमण्डल महा जाँदा भए ती मुनि। होला को अति दुखी पृथ्वी तलमा भन्ने विचारे पनि। अर्काको हित गर्न तत्पर सधैँ तिनले विचारी अनि गोठालाहरूलाई सोधनी गरे, यहाँ छ को दुखिनी। गोठालाहरूले कहे तब यहाँ कोही छैन गोमा झैँ, त्यस्तो दुखिनी झैँ छैन कोही पनि अरू। यो सुनि त्यहीँ गए। बोलाए तिनले ती दुखी निकनै बाहिरबाटै अनि स्वस्थानी व्रत गर्नु पर्दछ भने अत्यन्त हितु बनी। भित्रै डाकी बसाई सोधनी गरिन् तिनले नमाई शिर। हे गोमे सुन धर्मको हित कुरो त्यही नै तिमीले गर। यति बात भनेर सप्तऋषिले सारा बताए विधि। त्यस्ता बात सुनि गरिन् मनमनै यी धर्मका हुन् निधि। यस्तो बात विचारी स्वागत गरौँ आतिथ्यको के अब, सोची केही घरभित्र छैन गरौँ के भन्ने विचारी तब। धागोको लरिया लिएर ती गइन् ताम्बुलका खातिर। लिई पान सुपारी फर्की घरमा आइन् भई सुस्थिर। आफू आइ नपुग्दझै ऋषिहरू फर्की गएछन् घर। साह्रै दिक्क भई बढाइदछु भनी गुन्द्री उठाइन् बर। सातवटा सुनका ढिका तब मिल्यो त्यो गुन्द्रीका मुनतिर। साह्रै नै खुसी भई उठाइकन त्यो लिँदी भइन् भई स्थिर। खाली धर्म गराउनका कन तिनी आका यहाँ रैनछन्। धर्मैका निहुले मलाई धन पो दिन्छौ भनी आरहेछन्। सप्तर्षिहरूले भने सरी सबै वस्तु तयारी गरिन्। स्वस्थानी सुखदायिनी भगवती को व्रत गर्दी भइन्। छोरो आइपुगोस् भनेर पहिले आठ नैवेद्यती पाती चन्दनले भरेर टपरी राखिन् अलग्गै त्यति। सौवटा तब मालपुवा खुसी हुँदै खाइन् र जागै रहिन्। राति नै नवराज आई कुटीमा आमा भनेको सुनिन्। छोराले परिपाउमा जननीका ढोगी दिए भक्तिले। आशीर्वादहरू दिएर उनले प्यारो गरिन् शक्तिले। सारेको पर आठ आठ गरी त्यो नैवेद्य ल्याइदिन्। खाए त्यो नवराजले जब उनी अत्यन्त खुसी भइन्। आमा छोरा दुवै ती बसिकन उही नै बातले रात काटे। बिहानै छ्याङ्ग भोता सबती जननीको पाई आज्ञा खुसीले। गङ्गामा गई नुहाई गर हरिहरको स्तुति लौ एक साथ। आज्ञाले गई नुहाई पुजी हरिहरको यो गरे स्तोत्र पाठ। ज्योति शङ्ख र खप्परैकन लिने दो तीन आँखा हुने आफ्ना भक्त बलि र दक्ष ससुरा को यज्ञ भन्नासी दिने। माला बेली चमेलीको र मनुवा को मुण्डको पैरिने। हे द्वारावतीमा बसेर रमने बास श्मशानै हुने।
पक्षी राज गरुडको अनि ठुलो साँडे साँडे सवारी हुने, कौस्तुभ झैँ अनि नागराज गहना ले नै सधैँ शोभिने, बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गति, जसलाई सब देवले र हरिले ब्रह्माजीले नै अनि वाणी खुद सरस्वती र ऋषिले जान्नै सकेनन् पनि। देवताका पनि देवता त्रिभुवनै का विश्वनाथ प्रभो, यस्तो लण्ठम छु यथार्थ रीतले के जान्न सक्थे विभो। यस्तो स्तोत्र सुनि प्रसन्न अति भई आज्ञा भयो शम्भुको, सुन्लौ हे नवराज केही दिनपछि राजा त होला ठुलो। यति ती नवराजलाई वर दिई अल्पी गए तिहर, पाइयो वरदान ब्राह्मण अनि फर्केर आए घर। त्यसका केही दिन बाद लुम्बिनीपति लावण्य देशेश्वर कालैका बसले मरे उनी थिए छोरा बिनाका नर। त्यहाँ चुन्दछ हात्तीले नरपति भन्ने सुनि लोकका, आए लस्कर ठाटिएर मचुनिन् छु कि भनी आशका। चोरालाई लिएर झुत्रिनी दुखी गोमा पनि आशले, ताहाँ पुगी कुनै कुनातिर बसिन् कुक्रुकी लाजले। आयो हात्ती लसक लसक लसकिँदै चौडा खुला मार्गमा, पानी टम्म भरेर पूजित भए कोकुम्बली सुडमा। सारालाई तजेर त्यही कुनु महा महा पुग्दो भयो त्यो गज, जहाँ पुत्र लिएर लज्जित भई गोमाथि निश्चल। ताही गई नवराजलाई जलले नुहाई उठाइलियो, राखी काँध महासुरु सुरु लग्यो दरबार जहाँ थियो। पाल्की माथि चढाई मन्त्रीहरूले माता ती गोमाकन, साथैमा दरबारमा लिगए राखे दिई आसन। वीणा भेरी मृदङ्ग शङ्ख पटहा बाजा बजे बेसरी, लावा फुल अबिर द्रव्य फलती वर्षाइए बर्बरी। राखे पण्डितले पुरोहितहरू ले राजसी ठाटमा, गरिदिए शुभ लग्नमा अनि बिहे लावण्यका साथमा। त्यसका बाद महोत्सवादि गर्दै सिंहासनैमा धरे, राजा रानी बसाई पूर्ण विधिले राज्याभिषेकै गरे। राजा भइकन ठाटबाट सँगले बस्दा हुँदी कोही दिन, सोधे ती नवराजले विनयले निहुरेर आमाकन, मेरी पत्नी भली तपाईँकी बुहा रिवेश चन्द्रावती, कहाँ छिन् तिनी जान्दिनन् भगवती स्वस्थानी देवी रति। माताले तब बेली विस्तर गरिन् सुन्दा भए ध्यानले, बोले आज म भूप छु हजुरका ठुलो कृपा धर्मले। साह्रै दुःख तपाईँले सहनुभयो भोग्नुभयो कष्टले, आमालाई कहेर यी सब कुरा सम्झिरहे स्नेहले। भेजे डोले अनि पछि प्रियालाई ल्याउन निमित्त, डोले डोली लिकन चले पाई आज्ञा तुरुन्त। पुगे डोले वरुणपुरमा ठाउँ पत्ता लगाए, बाबुलाई सब चिज दिइहाल सारा बताए। राजा श्री नवराजका हुकुमले आइरहेछौँ यहाँ, डोले हौ उनकी प्रिया कनली नै चन्द्रावती छन् कहाँ। यस्तो वात सुनि खुसी अति हुँदै चन्द्रावतीले भनिन्, मै हुँ ती नवराजकी प्रियतमा हुन् सासु गोमा कहिन्। लैजाओ मकनै म जान्छु अहिले मेरा पति छन् जहाँ। यस्तो उत्तरले प्रसन्न ती भए डोलेहरू लौ त्यहाँ। राखे पालकीमा समादर गरी बोकेर पालकी हिँडे। पहुँचाए नदीका किनार तटमा पालकी बिसाई लिए। देखे केही पर त्यही नदी तटमहा केही अप्सराले त्यहाँ पूजा उत्सव साथले गरिरहे को जमजमाई जहाँ उहाँ। आज्ञाली तब रानीको तिनी गए त्यो हेर्नलाई भनी। स्वस्थानी व्रत अप्सराहरू मिली गर्थे जहाँ ती अनि। पुगी त्यही स्थलमा विनम्र स्वरमा सोद्धा भए भक्तिले, हे देवीहरू हो गरिन्छ किन यो यस्तो यथा भक्तिले। बोले ती तब भक्त हो सुन तिमी स्वस्थानीको हो व्रत। इच्छा पूर्ण गरी मरेपछि पनि स्वर्गै पुर्याउँदछ। यस्तो उत्तर पाई भक्ति अति भई डोलेहरूले अनि मागी अक्षत पुष्प चन्दन पूजे भेटी चढाए पनि। पातीलाई प्रसादी खाई लिकै मालिकनीलाई पनि। फर्के ताई ऊ हतपते थी जहाँ पर्खिरहेकी अनि। ढिलो भो भनी चुरमुरीकन रहे कि थिइन् ती मालिक्नी। टीका पाती सहितका तिनी गनै देखेर ती पापिनी। खुसी ती सब वस्तु फ्याँकिदिई भइन् अत्यन्त भई क्रोधिनी। हे डोलेहरू हो ढिलो किन गर्यौ डाँटिन बनी ठङ्किन डङ्किनी। यस्तो ढाँट सुनेर ती जनहरू मध्ये कसैले भन्यो, चाहेको फल पाइने शुभ पूजा देखेर श्रद्धा बढ्यो। स्वस्थानी कन हामीले पनि पुज्यौँ पुग्ला कि आशा भनी। ल्यायौँ पाती प्रसादी यो सब लिनोस् खानोस् तपाईँ पनि। डोलेका यी कुरा सुनेर उनले भन्दी भइन् क्रोधले, स्वस्थानी कुन देवी हो उ छ कहाँ के नाप्दछे त्यसले। यस्तो व्रत समानको कहीँ कुरो त्यो पापिनी जङ्गिँदै दिएका पाती प्रसादी ती सब कुरा फ्याँक्दी भई ओफ्रदै। त्यसको घोर कुकर्म देखिकन त्यो डोलेहरूले पनि चुपो लागि बसाई पालकी महा बोकी हिँडे ती अनि। केही दूर पुगेपछि तब त्यहाँ एउटा नदी भेटियो। फट्के बाट हिँडेर तर्नु पर्ने खोल्से नदी त्यो थियो। बोक्या बोक्यै उपाल्की अनि पछि दुई दुई भई तर्न थाले। फड्के बाटै हिँडेरै तल लचलच गर्दै बीचमा पुग्न लागे। सोही बेला त्यही नै प्रलयसरी ठुलो आँधी बेहेरी आयो। त्यही आँधीले उठाई सबकन सहसा पाल्की साथै खसायो। स्वस्थानी व्रतका प्रभाव बलले डोले पुगे स्वर्गमा। पापिनी त्यही जाकी नचिनिने भई कोडले भासमा। पापिनी कन छर्नु पर्दछ भनी पानी हराई गयो। हिलो दलदल भित्र थी पथिकले हिँड्दा हुँदी देखियो।
त्यहाँ त्यो त्यसरी सडी गली हिलोमा 12 वर्षै रही। त्यसका बाद सबै मिलेर जनले हिलो सोहोर्दा हुँदी भेटी अनि बाँस लिकन उखाड्दा त्यो उछिटी गई। गिर्दी भई कुश झाडीमा त्यही रही घोच्याई सारा सही। यस्तै मानव राजले लहडमा भन्दा भए केही छिन, ए आमा अति कष्टले तप ठुलो गर्नुभयो केही दिन। त्यसको नै फल मिल्न गो र अहिले राजा भएको छु म। गर्छु दान प्रशस्त ब्राह्मणहरूलाई खुवाइकन। आज्ञा लिई तब आफ्नो राज्यभरिका निम्ता गरे ब्राह्मण। खुवाई प्याई प्रशस्त दानहरू दिई गर्थे बिदा दिन दिन। निम्ता मान्न भनेर शिष्य सहितै जाँदै थिए कोही मुनि। तिनको नाउँ थियो कपिल, उनले देखिलिए पापिनी। गई सोधे कुशघारीको नजिकमै, हो हो को होस् त के पापले यस्तो भई कुशघारीमा किन रहिस के को ठुलो तापले। त्यस्तो प्रश्न सुनेर ती कपिलको बोली अनि पापिनी, जातिले महु ब्राह्मणी तर भए कोही पापले तापिनी। जान्छौ ब्राह्मण भोजमा, जान्छौ ब्राह्मण भोजमा तिमी भने खाई बचेको पुरा ल्याइदेऊ अति भोकी छु बिनती यो मेरो सुनिदेऊ कुरा। लौ लौ हुन्छ भनेर ती चली गए त्यही राज दरबारमा। खाई भोज र दान पाई पनि ती घुम्दै रहे चौरमा। मागु ता कसरी त मागु अहिले लाग्दो छ लज्जा अति। जाउँ ता कसरी म जाउँ बिचरी हो गर्दी आशा कति। यस्तो अक्करमा परी वरिपरि घुम्दै थिए ब्राह्मण। गोमाले तबदेखि डाकी नजिकै सोधी भइन् कारण। त्यो सुनि मुनिले भने विनयले कोही दुखिनीलाई केही माग्छु आश गरेर त्यो बसिरहे बाटा महारोगी भई। भण्डारेहरूले सुनि वचन त्यो भण्डारमा दौडिए। हेर्छन् ता कहीँ केही छैन सब थोकै नै त्यहीँ अल्पिए। फर्की आई अनि निवेदन गरे ती राजमाता कन। तिनका बात सुनि भनिन् जननीले देऊ पक्क नै भोजन। त्यस्तो आर्डर पाए त्यही अनि गरे भान्सेहरूले पनि। लिई त्यो सब चल्दिए कपिलजी बस्ती जहाँ पापिनी। त्यही बेला कोही नभचरी परी वैष्णवीदेखि देवी आई। स्वस्थानीको व्रत गर अनि मिल्छ स्वस्थान यही। दुष्टालाई भनी यति कुरा अल्पिन वैष्णवी ती। दुष्टालाई भनी यति कुरा अल्पिन वैष्णवी ती। पापिनीले पनि सब गरी वैष्णवीले भने कि भोलि पल्ट पर्यो र ऊ माघ महिना को पूर्णिमाको दिन आए त्यही नदीमा नुहाउन भनी ती अप्सराका गण। राति पापिनीलाई आफूसँगमै तिनले गरे पूजन। पापिनी पनि गर्दी भई अनि उही पाई नयाँ जीवन। पाइनन् रज सरजाम औ दही तथा ती मालपुवा पनि। हाली हिलाकै सब कल्पना गरिलिन् छुट्याउँदै ती अनि। बालुको हुनगो अपुप बढिया हिलो बनी गोदही। सारा सिद्ध भए समर्पण गरिन् श्रद्धा बढाई त्यही। आठौटा तब मालपुवा कन अलग गैराखी ढोगी बरी।
श्रद्धापूर्वक त्यो लगी नदीमा हालिदिइन् राम्ररी। बग्दै गो तब त्यो र नागिनी कुनै ले पाइछे केही पर, त्यो रहेछ पतिको वियोग सहने अत्यन्त भई कातर। धेरै वर्ष पछाडि भेट हुन गो आफ्ना पतिकासँग, साह्रै सुखी भएर आशिष दिइन् त्यसले बगाउनेकन। त्यो पापिनी पनि यथा बनिगई लक्ष्मी सरी सुन्दरी। सोध्यो कै बटुवा गई किन तिमी बस्यौ यहाँ यस्तरी। त्यसको उत्तर पाई गई नृप कहाँ सारा सुनायो कुरा। राजाले उसको सुनि खबर त्यो मान्छे पठाए पुरा। झ्याम्टा भेरी सनाई डिमडिमहरू कर्नाल नाना थरी, बाजा धेर बजाउँदै घर पुगिन् चन्द्रावती त्यस्तरी। पुग्ना साथ सरासरी उनी गइन् सासूजीका सामुमा। सासूका दुई पाउ पक्री उनले ढोगी दिइन् पाउमा। स्वामीका अनि ती दुवै चरणमा पर्दी भइन् भक्तिले। कान्छीले उनलाई सादर त्यही ढोगिन् यथाशक्तिले। कुराकानी गरे बसी वरिपरि केही बेर सम्मान अनि सोधे ती नवराजले किन तिमी आइपुगिनौ भनी। डोलेकासँग आउँदा ती घटना जो जो घटेका थिए सारा हाल कहिन बसेर उनले सुन्ने निकै दिक्किए। गोमाले नवराजले पनि कहे आफ्ना बितेका कुरा, जो जो भो जसरी भयो जति भयो सारा पुराका पुरा। स्वस्थानी परमेश्वरी भगवती को ध्यान गर्दै अनि ढोगे सादरले प्रणाम गर्दै साह्रै रमाए पनि। गोमाले दुई वारी राखी सँगमा धेरै दिन आशिष, सेवा गर्नु सधैँ पतिकन भनी साह्रै भइन्ती खुस। सारा त्यो गृहभार थियो जति उहाँ सुम्पिदिन् त्यो पनि। स्वस्थानी परमेश्वरी कन सधैँ सम्झिरहिन्ती अनि। राजा ती नवराजले पनि सोधे ढोगेर आमा कन, गर्थे राज्य ऊ धर्मपूर्वक उहाँ धर्मै महादी मन। राजा धर्मी हुँदा प्रजाहरू थिए अत्यन्त नै धार्मिक, चल्थ्यो शासन त्यो बृहस्पतिजीको निको नीतिपूर्वक। वर्षै पछि विधिसित सधैँ माघको मासमा स्वस्थानीको व्रत पूजनले हुन्न केही दुःख त्यहाँ। कन्या बन्छे पतिवती जहाँ बाजी बन्छे उमामा, सुन्नेले पाउँछ फल ठुलो अश्वमेधे तिनाना। गोमाका पछि कोही बाल विधवा सुलोचना साहसी, साध्वीले तपी भई ठुलो तप गरिन् देउघाटमा नै बसी। 60 वर्ष गरिन् उनी भगवती स्वस्थानीको अर्चना। त्यसका बाद मरी उनी पुगी गइन् श्री सूर्यको लोकमा। फेरि काञ्चनमालिनी रूपवती वेश्या कुनै पापिनी, थुप्र्याई धन धेर त्यो पछि भई अत्यन्त सन्तापिनी। पाउमा परी एक देव द्विजको उद्धार गर्नुहोस् भनी उनको अर्ती सुनि प्रयाग पुगी बस ता कल्पवासै पनि। रोजै नुहाउँथी गई त्रिवेणीमा अनि त्यो स्वस्थानीको पूजन गर्थी यही रीतले त्यहाँ बिति गए हजारवटा दिन। त्यसका बाद मरेर जन्मन गई गन्धर्व कन्या भई बस्दै छे अझसम्म पार्वतीजीकी साथी बनी त्यो त्यही। त्यसका बाद पतिव्रता अति भली साध्वी पवित्रा सती पाई सासी सती ठुला अतिथिको कौण्डिन्यको सम्मति। स्वस्थानी व्रत पञ्चरात्र सहितै गर्थिन् प्रयागै महा। पाई सम्पत्ति धेर ती भइगइन् ऐश्वर्यशाली यहाँ। पाई सम्मति धेर ती भइगइन् ऐश्वर्यशाली यहाँ। श्रापा श्रापै गरी त्यो बटुकसँग भएको पिचास्वत्वबाट स्वस्थानी देवीको नै व्रत गरी ती छुटे गई बसी कल्पवास। थिए ती पञ्चकन्या परिहरू अलकाका सबै यक्षकन्या। गर्दै छन् तालमा गई व्रत अरू ती अझै तीर्थ अक्षोदवन्या। जय बोलो श्री स्वस्थानी माताको जय, श्री साम्ब सदाशिव भगवानको जय, श्री सती महारानीको जय, श्री शिव पार्वती भगवानको जय, समस्त भक्तजनहरूको जय जय हो। समादरणीय श्रद्धालु भक्तजन, आज हामीले यो दिव्य श्लोकबद्ध स्वस्थानी कथा हामीले श्रवण गऱ्यौँ भने यो भिडियो कस्तो लाग्यो? मन परे लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नु।